घन्टा माने यार मैले। रसुवा मेन पावर। छोरी मान्छेलाई चाहिँ बुझ्न साह्रै। सो हेलो एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम धेरै सन्चै आरामै छु र तपाईँहरूको जीवन चल्नलाई फेरि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। टक्क लाएर अब चट्ट लाएर टक्क लाएर उपस्थित भइसकिरहेको छु। अब चट्ट लाएर एक ठाउँ जानुपर्ने छ। अब जानुभन्दा अघि चाहिँ अब यस्तै हुलियामा त जानु भएन, अनि अब टक्क लाएर नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। अनि आकृति चाहिँ यता किचनमा बसिरहेको छिन्, खाना बनाउँदैछिन्। के छ, एसीमा बसिरहेको छिन् साथीहरू। अस्ति चाहिँ हामीले यो पङ्खा हामीले भन्दा पनि मैले चाहिँ पुरै 2 घन्टा लाएर सफा गरेको, यस्तो टिलिक्क टल्केको छ कि आम्मामा, नयाँ भन्दा पनि हुन्छ है। अनि आकृति चाहिँ यहाँ चाहिँ के छ, तिमीलाई के भन्नु छ?
त्यही गर्मी उत्पात छ।
गर्मी उत्पात छ, यता खाना बन्दैछ, बाहिरको नजारा फेरि घाम लागेर नभन्नु न साथीहरू, यस्तो छ। जे होस् हावा पनि चलिरहेको छ। अनि अब चाहिँ छिटो छिटो गरेर नुहाइधुवाइ गरेर रेडी हुनुपर्छ। अनि एकजना गेस्ट पनि आउँदैछ, अब एकजना गेस्टलाई लिएर हामी एक ठाउँ जानुपर्ने हुन्छ साथीहरू। अब च्याट्ट पारामा नुहाइधुवाइ गरौँ अनि त्यसपछि भेट्नुपर्ने हुन्छ है त। फाइनली नुहाइधुवाइ गरेर पनि टक्क लाएर रेडी भयो साथीहरू। अब चाहिँ खानासाना खानुपर्ने हुन्छ। टक्क लाएर आकृतिले चाहिँ यता खाना पस्किँदैछिन्। अनि खानामा चाहिँ यता परवल आलु, अनि यो चाहिँ हाम्रो हिजोको मासु डढेको कराईमा साथीहरू हिजो मैले पकाइरहेको थिएँ नि त। अब त्यो खाएर छिटो छिटो गरेर जानुपर्ने हुन्छ। अब खाना खाऊँ, भोक पनि लागिरहेको छ, 10:30 भइसक्यो। अनि नुहाइधुवाइ गरिएको छ। अब माथि एउटा विन्डप्रुफ ज्याकेट लाउनु बाँकी छ। अनि आफ्टर that त सर जानुपर्ने हुन्छ। त पाहाडतिर त पानी पर्दैछ क्या हो, धुम्म छ त यार साथीहरू। चट्ट पारामा। तिमीलाई भोक लागेको छ कि छैन?
त्यति साह्रो लागेको छैन, दुधको चिया खाएँ नि त।
आकृतिलाई चाहिँ फेरि दुधको चिया खायो भने उसलाई भोकै लाग्दैन। अनि फेरि उसले दुधको चिया खाने भने मलाई यस्तो टाउको दुख्छ कि दिनभरि घरि के भयो घरि के भयो भनेको भनिरहेको छ। तिमीलाई अस्तिबाट मैले दुधको चिया नखाऊ भनेको होइन, त्यही भएर।
के भयो के भयो, पर्वा छैन, के भयो के भयो अरे।
यो यार छोरी मान्छेलाई चाहिँ बुझ्न साह्रै गाह्रो हुँदो रहेछ, कसम ढाँट्यो भने गाह्रै हुन्छ क्या। अब उनीहरूले भनेको कुरा बुझेन मानेन भने पनि तपाईँलाई वास्ता छैन, मलाई मेरो वास्ता लाग्न छोड भन्छ। के गर्नु, यस्तै छ साथीहरू, जिन्दगी चलिरहेको छ। म चाहिँ रेडी भइसकेँ। अनि यता आकृति चाहिँ रुमाल खोज न भनेको पुरै दराजको लुगा झार्न थालिन्। अनि यता चाहिँ गेस्ट आइरहेछ, ऊ चाहिँ विदेश जान आँटेको। अनि आज चाहिँ हामी उता मेन पावर पैसा बुझाउनको लागि जान आँटेको। अघि जानुपर्ने, अब 11:30 भइसक्यो यार। अब चाहिँ छिटो छिटो गरेर जानुपर्ने हुन्छ। मेरो दाईको हो क्या, अनि उसको चाहिँ अस्ति उहाँ गएर सबै थोक बुझाएको रहेछ। ठ्याक्क कुरा गर्दा गर्दै रुमाल पनि भेट्यो, धन्यवाद बुढी। अब यो रुमाल लिएर सर जानुपर्ने हुन्छ पसिना पुस्दै। अस्ति उसले चाहिँ अरू कुराहरू डकुमेन्टहरू बुझाएर अब उसको खै के गर्नको लागि अलिकति पैसा बुझाउनु पर्ने अरे। अनि अब चाहिँ हामी सिधै बिर्तामोडतिर लागेको है त साथीहरू। अब सिधै बाटोमा भेटौँ। We are on the way to Birtamod. अहिले चाहिँ हामी ठ्याक्कै दुधे कटेर सर गइँदैछ। अहिले चाहिँ बाटो फेरि यस्तो डेन्जर भएको रहेछ, पिच लक्की मान्छेले मात्रै देख्न पाइन्छ। अहिले पिच चाहिँ एकदम कम, ग्राभेल बढी भएको रहेछ। बाटो पिच जति पनि सबै तासेर अनि अहिले चाहिँ अब ग्राभेल ढुङ्गाहरू हाल्न थालेको रहेछ। अब हाइवेमा अलिक डेन्जर नै हुन्छ साथीहरू। जाउँ बिस्तारै, यस्तो छ बाटो। आमामामा, पानी पनि छिट्याउन थालिरहेछ। ए पिच यति नै हुन्छ यहाँदेखि नु परसम्म, फेरि ग्राभेल फेरि पिच फेरि ग्राभेल। पहिले चाहिँ एकपट्टिको बाटो सर लाइन हुन्थ्यो, डाइभर्जन मात्रै हुन्थ्यो भने अहिले चाहिँ जताततै डाइभर्जन, जताततै पिच, जताततै ग्राभेल। पछाडि चाहिँ गङ्गा बसिरहेछ बिचरा, उसले चस्मा ल्याउन बिर्सेछ, धुलोले गर्नु गर नि यार। यस्तो छ यार, धुलो उडाउँदै बाहिरको बाटोमा धुलो उडाउँदै तिम्रो हाम्रो भेट भएको दिन सङ्लो पानी धमिलो हुन्छ र मादल घन्काउँदै। पानी पर्न थाल्यो यार साथीहरू। बाटो चाहिँ घन्टा माने यार मैले नहल्लेको आन्द्रो पनि हल्लिन्छ नि आठो। आई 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 तेरी याद में तेरी बात में ला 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 ला। Finally we are in Maidhar है साथीहरू। माइधारमा यो खोला बढेर यस्तो भएको रहेछ यार, पानी परेर क्या। अहिले पनि मौसम तपाईँहरू देख्न सक्नुहुन्छ, पुरै पानी पर्ला जस्तो हुँदैछ। जय महादेव। खोलाको तिरैमा बसी कान्छीसँग कसम खाउला, कहिले नछुटिने कसम खाउला।
कसम खाउला। We are in Birtamod Rasuwa main power. ट्याक्क लाएर त्यहाँ छ मेन पावर चाहिँ। अनि विदेश उड्ने मान्छे चाहिँ यता छ। अनि हामी चाहिँ त्यहाँ पैसा बुझाउन आएका, त्यहाँनिर अलिकति क्युआरमा हालिदिने भनेको क्युआरमा हुँदैन, हामीलाई त क्यास दिनुपर्छ भन्न थाल्नुभयो। अनि त्यसपछि अब यहाँ सल्लाह हुँदैछ हाम्रो दाजुभाइको। अहिले कल गरेर चाहिँ डेडलाई, अनि अब डेडले के भन्नुहुन्छ अनि त्यसपछि हामी गर्नुपर्ने हुन्छ। अब क्युआरमा बुझाउँदा पनि हुने हो नि त खास गरी त। अब क्युआरमा हुँदैन भन्छ नि, पैसा दिएको प्रमाण के हुन्छ भन्दा अब क्यास मेमो पनि हुँदैन, केही पनि हुँदैन भनेर भन्नुभयो त्यहाँको सिस्टरले चाहिँ। अब मेन पावर चाहिँ यो रसुवा मेन पावर अरे। हामी चाहिँ अघि आइपुगेर पनि त्यहाँनिर गएर कुराकानी गरियो। यता सर छ, खोइ कार्डले त, कार्ड चाहिँ यहाँ छ साथीहरू, टक्क लाएर। नाम पनि कस्तो खतरा राखेको त हो, रसियाको मेन पावर रहेछ क्यारे रसुवा। अब चाहिँ यहाँनिर एकछिन वेट गरौँ, अब डेडले के भन्नुहुन्छ अनि त्यसपछि सल्लाह गरेर म तपाईँहरूलाई पनि इन्फर्म गर्छु है त साथीहरू। साथीहरू, हामी चाहिँ त्यहाँ मम्मी ड्याडीसँग सल्लाह गरेर अनि पैसा निकाल्नलाई यहाँ ब्याङ्क आएको, एनएमबी ब्याङ्क। यसको खाता एनएमबी ब्याङ्कमै छ, यसको चेक पनि छैन, एटिएम कार्ड पनि छैन। अनि यहाँ आएर कुरा बुझ्दाखेरि नागरिकता चाहिन्छ भन्नु, नागरिकता पनि बोकेको रहेन रहेछ। अनि फेरि हामीलाई चाहिँ समस्या भयो, अब के गर्ने त?
अब आइएमए सिस्टम,
अब आइएमईबाट निकाल्ने भन्दैछ। हामी चाहिँ अहिले भद्रपुर रोडमा आइएको छ पैसा निकाल्नलाई। यहाँ एनएमबी ब्याङ्क आएको, एनएमबी ब्याङ्कबाट यसको काम भएन। उता मेन पावरमा पनि कुरा बुझ्दा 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 गरेर अहिले जस्ट न हामी चाहिँ यहाँ आएर पनि पैसा निकाल्नलाई पैसा पनि भएन यार साथीहरू। 100 रुपियाँ चार्ज लाग्छ, खोइ के भर्नु, त्यही पनि ओरिजिनल नागरिकता चाहिन्छ भन्नुभयो, मोबाइलमा फोटो छ भनेको फोटो ओरिजिनल होइन अरे।
त्यो नि 49 मात्रै।
अब के गर्नु त, के अप्सन छ? अब आइएमईबाट निकाल्ने भन्दैछ। अब आइएमईबाट पैसा निस्क्यो भने लगेर रुसुवा मेन पावरमा यसले टक्रक्कै 50,000 बुझाउँछ। अनि त्यसपछि यो मेडिकल गर्नलाई काठमाडौँ जान्छ। अब हामी यहाँ प्लान गर्नुपर्ने हुन्छ साथीहरू, के कस्तो गर्ने भनेर। यस्तो छ है त नजारा चाहिँ हाम्रो भद्रपुर रोड बिर्तामोडमा, टक्क लाएर
आइएमईमा गएर पनि चार्जै
सर। अब नाचौँ यहाँ बसेर बुरुक बुरुक उफ्रिँदै हो गर्दै।
आइएमईमा त खोज्दै न हौ।
विदेश जाने मान्छे यता छ, म चाहिँ एकदम धेरै एक्साइटेड भएर ओ गर्दै नाचिदिनु पर्छ यार साथीहरू। हामीले चाहिँ मेन पावरमा 50,000 बुझाएर यता फुपू दिदीको घर आएको हेरेर यहाँ हाम्रो बिर्तामोडमा एकजना फुपू हुनुहुन्छ, गङ्गालाई चाहिँ घर थाहा छ भन्दै ल्यायो, भरे भन्दै यत्रो माथि आउँदा पनि अझै कन्फ्युज भयो। फुपू दिदीको घर थाहा छ भनेर सिटी सेन्टरदेखि माथि भन्यो, आइयो दह्रो माथि आयो। अब कुन ठाउँ हो, यहाँ आएर चाहिँ गङ्गा कन्फ्युज भएर चाहिँ यहाँ कल गर्छु भन्दैछ। ड्याङ्गै 50,000 बुझाइयो। अब कहिले उसको उता बोलाउँछन् काठमाडौँ थाहा छैन। अनि त्यसपछि चाहिँ यो पनि अब एक महिनाभित्रमा चाहिँ अब यो विदेश उड्छ साथीहरू, त्यही हो। त्यही भएर उसको लागि भए पनि लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु होला। फोन हानेको गङ्गाले चाहिँ कल गर्दैछ साथीहरू। अब यहाँबाट कता हो, फुपू दिदीको घरमा जाने, एकछिन रेस्ट गर्ने, किनकि अब अस्ति नै पनि मलाई आउन मन लागिरहेको थियो। अस्ति नै आकृतिसँग आउँदाखेरि पनि जाने भनेर सोचेको थियो। अब त्यतिखेर आफूलाई घर थाहा थिएन, कता हो लोकेसन भनेर थाहा भएन। अनि गङ्गा चाहिँ पहिले पनि आइरहेछ नि त, अनि that's why उसँग आएको बेलामा यसो निस्केर जाउँ।
फुलबारी मार्गबाट साइनबोर्डमा देखेको
फुलमारी मार्ग लेखेको छ अरे, तँलाई थाहा छ?
के योपालि पस्नु न यता पस्नु त थाहा
फुलमारी फुलबारी फुलबारी कस्तो नाम पनि नआएको, फुलबारी मार्गमा, फुलबारी मार्गमा हेरे साथीहरू फुपूको घर चाहिँ।
फुलबारी मार्ग हो, यता हेरौँ न कहाँ हो
अब हामी फुलबारी मार्ग खोज्दै जानुपर्छ।
होइन त्यहाँ भन्न सक्छ अनि म भन्छु।
भन्न भन्।
यताबाट साइनबोर्ड देख्यो फुलबारी मार्ग लेखेको छ, हामी यो पस्नु अच्छा इलेक्ट्रोनिकहरूको सामान राखेको
ए ल त साथीहरू, अब चाहिँ हामी फुपू दिदीको घर लागेको है त। साथीहरू हामी त्यहाँ फुपू दिदीको घरमा गएर एकछिन रेस्ट गरेर चिया सिया खाएर ठ्याक्कै निस्केको, बाहिर यस्तो वाल पानी पर्न थाल्यो यार, पुरै नित्रुक्कै भिजाइरहेछ। अब चाहिँ पानी चाहिँ आगे जिते भन्दै अब सुइँ जानुपर्ने हुन्छ। गङ्गा यता छ, के छ तँलाई के भन्नु छ?
के भन्नु, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला, त्यही हो।
यस्तो छ है त साथीहरू। अब चाहिँ हामी घर फर्किने। अब यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ मेरो साथीहरू। र आजको भिडियो यतैतिर व्यवस्था गर्नुपर्ने हुन्छ। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, don't forget to like, share, comment, subscribe. Till then, see you in next vlog. Bye bye.